धेरैबाट आइरहेको, बजारमा सुनिरहेको फ्री टिकट फ्री भिसा सम्बन्धीको जुन विषयवस्तु छ, यसले एउटा विकराल अवस्था सिर्जना गरेको छ। मैले एउटा डाटा अध्ययन गर्दै गर्दा करिब 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष ब्याङ्किङ च्यानलमा नआइकन बजारमा चलेको हुन्छ, जुन त्यही नागरिकबाट ठगिएको देखिएको छ। त्यसकारणले यसको अन्त्य त गर्नु नै पर्छ, गर्नु नै छ। त्यसकारणले अहिले पनि फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको भनेर हामीले डाटा प्राप्त गरेका छौँ। त्यसकारणले यसलाई मैले संवेदनशील रूपमा हेरेको छु। 96% नागरिकहरू जो विदेश जानु भएको छ, जाँदै गरिरहनु भएको छ, उहाँहरूमाथि ठगिएको विषयलाई मैले टुलुटुलु हेरेर बस्न सक्दिनँ र त्यसको विषयमा काम गरिरहेको म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गराउनको लागि त्यसमा उच्चतम प्रयास गरिरहेका छौँ, त्यसमा छलफलहरू गरिरहेका छौँ र त्यो भइसके पछाडि पक्कै पनि नागरिकहरू ठगिनबाट अझ बच्नुहुन्छ भन्ने मेरो बुझाइ छ, मन्त्रालयको बुझाइ छ। र मैले अघि पनि भने प्रधानमन्त्री रोजगार कार्यक्रमको हामी पुनर्संरचना र रोजगार ब्याङ्कको विषयमा होलिस्टिक एउटा कार्यक्रम लिएर तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर गएर रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकहरूलाई जोड्ने प्रयासमा रोजगार ब्याङ्कको कार्यक्रम समेत हामीले ल्याइरहेको हुनाले मैले यहाँहरूलाई फेरि अन्तमा हामीले समाधान योजना ल्याएर समाधान कल सेन्टरको कार्यालय बनाएर व्यवस्थित गरेर छिटोभन्दा छिटो एकजना पनि नागरिक नठगिनको लागि स्वदेशभित्र होस् या विदेश जाँदाखेरि होस् नठगिनका लागि काम गर्ने प्रयास निरन्तर गरिरहेको जानकारी गराउँदै।